नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बझाङ प्रदेश सभा 1 को उपनिर्वाचनमा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी विजयी। इलाममा सुहाङलाई 4500 को अग्रता। तेस्रो लगानी सम्मेलनको दोस्रो दिन नेपालमा लगानी भित्र्याउने र सहजीकरण विभिन्न समझदारीमा हस्ताक्षर। पीपीपी प्रवर्धन सम्झौता पनि सम्पन्न। भोजपुरको आमचोक स्थित मयुटारमा यात्रुवाहक जीप दुर्घटना, एकजना यात्रुको घटनास्थलमा मृत्यु, 15 जना घाइते। खानेपानीको चरम अभाव रहेको पर्वतको शंकर पोखरीमा बोरिङ मार्फत पानी वितरणको तयारी। 3 वडाका 600 घर परिवार लाभान्वित। अब खबरको सिलसिला प्रारम्भ गरौं उपनिर्वाचनको मतगणना जारी सम्बन्धी प्रसंगबाट। बझाङ प्रदेश सभा 1 को उपनिर्वाचनमा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी विजयी भएका छन्। भण्डारीले कंग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहलाई 266 मतको अन्तरले पराजित गरेका हुन्। बझाङ प्रदेश सभा 1मा एमाले उम्मेद्वार दमन बहादुर भण्डारी विजयी भण्डारीले 11,612 मत प्राप्त गरेका छन्। त्यस्तै उनका निकटतम प्रतिस्पर्धी कंग्रेसका सिंहले 11,346 मत प्राप्त गरे। यस्तै माओवादीका जनक बुढाले 3,967 मत र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,513 मत ल्याएका छन्। निर्वाचन आयोगले भने अन्तिम मत परिणाम सार्वजनिक गरेको छैन। शनिबार भएको मतदानमा 30,328 मत खसेको थियो। यहाँ 11 दलका उम्मेद्वार थिए। 2079 को निर्वाचनमा कंग्रेसबाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको सडक दुर्घटनामा निधन भएपछि यहाँ उपनिर्वाचन भएको हो। कंग्रेस उम्मेद्वार सिंह उनकै छोरा हुन्। उता इलाम क्षेत्र नम्बर 2 को पछिल्लो मतगणना अनुसार एमाले उम्मेद्वार सुहाङ नेम्वाङले 13,000 मत कटाएका छन्। सुहाङले 13,069 मत पाउँदा कंग्रेसका खड्काले 7,882 मत पाएका छन्। सुहाङ अहिले खड्का भन्दा 4,683 मतले अगाडि छन्। तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 8,098 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुको 1,713 मत छ। भोजपुरको आमचोक गाउँपालिका 8 पार्कुवा मयुटारमा बोलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। गाउँपालिका केन्द्र बालाखाबाट उदयपुर जाँदै गरेको 1 ज 2617 नम्बरको बोलेरो बिहान करिब 9:30 बजे दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको हो। अन्य घाइतेलाई उद्धार गरेर थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको छ। बोलेरो जीप सडकबाट करिब 200 मिटर तल दुधकोशी किनारमा झरेर दुर्घटना भएको हो। जीपमा 5 बालबालिका सहित 16 जना सवार रहेका थिए। दुर्घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चिनिया कम्पनीबाट लगानी भित्र्याउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुईवटा समझदारी भएको छ। तेस्रो लगानी सम्मेलनको दोस्रो दिन आज नेपालको Next Gen Management Solution Private Limited र चीनको MABC investment private limited बीच तथा नयाँ नेपाल उद्योग व्यापार महासंघ FNIC र China Dong Jing Long Lighting Product Company Limited बीच छुट्टा छुट्टै समझदारी भएको हो। नेक्स्टजेनले MABC को माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्नेछ भने FNIC ले चाइना दोङजिङ लङलाई सहजीकरण गर्नेछ। त्यस्तै आज नै नेपालमा सार्वजनिक निजी साझेदारी PPP प्रवर्धनका लागि World Association of PPP Units and Professionals वाप र नेपाल Association of PPP Professionals of Practitioners नापबीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी भएको छ। समझदारी पत्रमा वापका तर्फबाट अध्यक्ष जियाद अलेक्जेन्डर हायक र नापका तर्फबाट अध्यक्ष अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेका छन्। आजै साख एन्ड कम्पनी प्राइभेट लिमिटेड र bore group of hotel China बीच होटल व्यवसायमा सहकार्य सम्बन्धी 5 करोडदेखि 10 करोड चिनिया रुपैयाँसम्म लगानीका लागि सम्झौता भएको छ। झण्डै 2 अर्ब रुपैयाँ लगानीमा कपिल वस्तुको गोरुसिंगेमा रिसोर्ट बनाउनका लागि आज लगानी सम्मेलनमा हङकङको कम्पनीसँग सम्झौता गरिएको हो। आजै सम्मेलनको अन्तिम समापन सत्रमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सम्मेलनलाई सम्बोधन गर्नेछन्। समापन मन्तव्य अर्थमन्त्री पुनले दिने कार्यतालिका छ। तेस्रो लगानी सम्मेलन सुरु भएसँगै स्वदेशी उद्यमी व्यवसायीहरूले सम्मेलनमा भएको सहभागिताले नेपालमा लगानीको वातावरण खुला भएको महसुस भएको प्रतिक्रिया दिएका छन्। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। विदेशी तथा स्वदेशी लगानी भित्र्याउने उद्देश्यले सुरु भएको लगानी सम्मेलन सुरु भएसँगै नेपाली उद्योगी व्यवसायीहरूले सरकारले नीतिगत सुधार गरी नीतिगत स्थिरता कायम गरे लगानीको गन्तव्य बन्न सक्ने अवस्था देखिएको बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले लगानी सम्मेलनको सुरुवातको दिन हेर्दा नेपालमा लगानीको वातावरण देखिएको बताए।
यदि साँच्चै नै सरकारले यसलाई लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री पोलिसीहरू बनाइदिने हो भने जलविद्युतको लागि लगानी चाहिँ थुप्रै आउने रहेछ भन्ने खालको एउटा त्यो सन्देश चाहिँ देखियो यसबाट। र अब सरकारले यसलाई मध्यनजर गरेर अब तुरुन्तै चाँडोभन्दा चाँडो अलिकति लगानी मैत्री बनाएर नेपाली निजी क्षेत्रलाई पनि समेटेर लगेर गर्ने हो भने अहिले सरकारले सोचेको 28,000 मेगावाट बनाउनलाई त्यति धेरै गाह्रो पर्छ जस्तो लागेन। र अहिले भारतमा बेच्ने भनेको छ, नेपालभित्र खपत गर्ने भनेको छ 13,000 मेगावाट, र त्यो सपनालाई पुरा गर्नलाई हामी तुरुन्तै सक्छौँ।
गैर आवासीय नेपाली संघ NRNA का पूर्व अध्यक्ष कुल आचार्यले नेपालमा विदेशी भन्दा पनि गैर आवासीय नेपालीहरूको लगानी धेरै रहेको बताए। सरकारको नीतिगत समस्याको कारण लगानी सम्मेलनमा गैर आवासीय नेपालीहरूको भूमिका कम पाएको उनको भनाइ छ।
विदेशी एफडिआईहरू विदेशी लगानी भन्दा नि विदेशमा रहेका नेपालीहरूको लगानी धेरै देखिन्छ। कतै कतै हाम्रो समस्याले गर्दा पनि हुनसक्छ, अलि गैर आवासीय नेपालीहरूको भूमिका कम भएको हामीले पाएका छौँ। यो क्रिटिसाइज गरे होइन मैले, जो अहिले सरस्वती हेर्नुभयो भने धेरै क्षेत्रमा लगानी गरेको गैर आवासीय नेपालीहरूलाई अझ इन्करेज गर्न जरुरत छ कि बाहिरका इन्भेस्टरहरूलाई लिएर आउन नि जुन एनआरएनहरूको भूमिका अझ महत्त्वपूर्ण रहन सक्छ।
नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले लगानी सम्मेलनले आगामी दिनमा मुलुकमा राम्रो लगानीको सम्भावना आउने अवस्था देखिएको बताए। उनले लगानी आउने वातावरणको लागि सरकारले अझै पनि कानुनी तथा नीतिगत सुधार गर्न आवश्यक रहेको बताए।
देखाउनको लागि लगानी सम्मेलन गर्ने अनि त्यसपछि फेरि भोलिदेखि हामी चुप लाएर बस्ने हो भने यसको कुनै औचित्य हुँदैन। र हामीले के भनिरहेका छौँ भने जुन सेक्टरमा हाम्रो देशले लगानी गर्न सक्दैन, यहाँका जनताहरू त्यसमा आकर्षित छैनन्, ती सेक्टरमा चाहिँ हामी लगानी गरौँ। जुन सेक्टरमा हामी आत्मनिर्भर भइसकेका छौँ अथवा हामीले चाहिँ लगानी आफै गर्न सक्छौँ भने ती सेक्टरमा चाहिँ लगानी गर्न आवश्यकता छैन भन्दै अबदेखि चाहिँ लगानी सम्मेलन गर्दा सरोकारवालाहरू।
व्यवसायीहरूले मुलुकमा लगानी भित्र्याउनको लागि 8वटा कानुन संशोधन गरेर मात्रै नपुग्ने भन्दै अझै अन्य कानुनहरू परिमार्जन गर्न जरुरी रहेको जनाएका छन्। उनीहरूले राजनैतिक दल र सरकारले विदेशी लगानी र स्वदेशी पुँजी निर्माणको लागि दीर्घकालीन कानुन बनाउनु पर्नेमा जोड दिए। वीरगञ्जमा भारतका एक फरार अभियुक्तलाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक 40 वर्षीय बब्लु पासवान भन्ने गणेश पासवान रहेका छन्। उनी 2079 असोज 3 गते काठमाडौँको गोठाटारमा भएको भारतीय नागरिक लाल मोहम्मदको हत्याकाण्डका मुख्य योजनाकार र सुटर रहेको प्रहरीले जनाएको छ।
सो हत्याकाण्डपछि फरार रहेका उनी प्रहरीको मोस्ट वान्टेडको सूचीमा थिए। आइतबार राति 11 बजेतिर वीरगञ्ज 16 भुटनदेवी मन्दिर क्षेत्रमा खटिएको प्रहरी टोलीले चेक जाँचका क्रममा पासवान भाग्न खोज्दा प्रहरीले 2 राउन्ड गोली चलाएको हो। त्यसमध्ये एक राउन्ड गोली पासवानको खुट्टामा लागेर घाइते भएर लडेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। पासवान लागु औषधको कारोबारी समेत रहेको प्रहरीले जनाएको छ। पासवानको साथबाट एक थान पिस्तोल र केही राउन्ड गोलीका साथै केही परिमाणमा लागु औषध पनि बरामद भएको छ। 2079 असोज 3 मा गोटटारमा लाल मोहम्मदको गोली हानी हत्या भएपछि त्यसमा संलग्न पर्साका मोहरम मिया, पर्साकै रिहान मिया र मगवानपुरकी सुमी भन्ने सुस्मिता स्याङतानलाई प्रहरीले 2079 असोज 14 गते पक्राउ गरेर सार्वजनिक गरेको थियो। तर हत्याकाण्डका मुख्य योजनाकार र सुटर भनिएका पासवान भने फरार रहँदै आएका थिए। विश्वको पुरानो भाषा संस्कृत व्याकरण प्रतिपादन गरिएको ठाउँ अर्घाखाँचीको पाणिनी तपोभूमि पछिल्लो समय पर्यटकीय स्थलको रूपमा विकास भएको छ। प्राकृतिक मनोरमले भरिपूर्ण पुण्य तपोभूमिको रूपमा रहेको यो स्थान विश्व भाषाको प्रमुख स्थल मानिन्छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पाणिना र वडा नम्बर 2 पोखरा थोकको सिमानामा पर्ने यो ऐतिहासिक पाणिनी तपोभूमि हो। पछिल्लो समय यो स्थान धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास भएको छ।
यहाँको वातावरण देख्दा यस्तो आनन्द आयो कि म स्वर्गमा गए जस्तो अनुभूति भयो। र यहाँको शान्त र भएका चाहिँ आफ्ना भित्रका चाहिँ दुःखहरू पनि सारा सबै मेटिने बिर्सिने यस्तो अचम्मको ठाउँ रहेछ। तर यो अत्यन्त ओझेल परेको ठाउँ रहेछ। यस्तो हाम्रो प्राचीन हाम्रो चाहिँ महत्त्वपूर्ण स्थान भइकन पनि यो प्रचार प्रसारको कमीले गर्दाखेरि र यसको चाहिँ प्रवर्धन गर्न अझ थप चाहिँ आवश्यक देखिन्छ।
तपोभूमि जो हामीले सुनेअनुसार अत्यन्त ऐतिहासिक चिज हो। यसले थप संरक्षण र विकासको पर्खाइमा भएको महसुस गरियो। यहाँको संरक्षण खासै देखिएन। यसको जुन महत्त्व हो त्यो महत्त्वको आधारमा यसको संरक्षण कम भएकोले सम्बन्धित क्षेत्रले यसको संरक्षण र विकासको लागि अरू थप भूमिका निर्वाह गर्न पर्ने आवश्यकता यो भ्रमण टोलीले गरेको छ।
अर्घाखाँची मात्र नभएर विभिन्न ठाउँहरूबाट यस स्थानको अवलोकन गर्न र यहाँ ऐतिहासिक पुण्यभूमिको दर्शन गर्नका लागि धेरै मानिसहरू आउने गरेका छन्।
पाणिनी तपोभूमि ऐतिहासिक तीर्थस्थलको रूपमा हामीले भ्रमण गर्न पायौँ। यो स्थान परापूर्वकालदेखि नेपाली र संस्कृत व्याकरणको उद्गम स्थल पाणिनी ऋषिले तपस्या गरेको ठाउँ। यही तपस्या गर्ने क्रममा शिवजीले साक्षात्कार दर्शन दिइसकेपछि पाणिनी ऋषिले डमरुको आवाजबाट संस्कृत व्याकरणका अक्षरहरू प्रारम्भ गरेको इतिहासमा हामीले पढ्यौँ।
तपोभूमि अर्घाखाँचीको एकदम धार्मिक स्थलमा हामी पनि आयौँ र यहाँ एकदमै घुम्न लायक ठाउँ रहेछ। हामी आयौँ, एकदमै रमाइलो, राम्रो र एकदमै प्राकृतिकले सौन्दर्य ठाउँ रहेछ। हजुर पनि एकपटक आएर भ्रमण गर्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ, भ्रमण स्थल रहेछ।
यसको प्रचार प्रसार र विभिन्न संरचना निर्माण गर्नका लागि विभिन्न निकायहरू लाग्नुपर्ने अवस्था देखिएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी तपोभूमि, अर्घाखाँची।
बाँकेका सामुदायिक वनहरूमा लागेको वन डढेलोका कारण जैविक विविधतामा असर पुगेको भन्दै सुरक्षाका लागि उपभोक्ता जुटेका छन्। जैविक विविधता संरक्षण गर्न बाँकेका वन उपभोक्ता र सरकारवालाहरू दीर्घकालीन योजनासहित अगाडि बढ्न थालेका हुन्।
बाँके जिल्लाका 63वटा सामुदायिक वनहरूमा यो वर्ष डढेलो लागेको छ। सुक्खा मौसम र खडेरीका कारणले बाँकेका यी सामुदायिक वनहरूमा आगो लागेको हो। डिभिजन वन कार्यालय र यस क्षेत्रमा रहेका सामुदायिक वनले डढेलो लागेसँगै जैविक विविधता मासिँदै गएकोमा चिन्ता व्यक्त गर्दै यिनीहरू अहिले संरक्षणमा जुटेका छन्।
वन डढेलोका कारण सिमसार क्षेत्रका जीवहरू समेत प्रभावित हुन थालेपछि बाँकेका सरोकारवाला निकायहरू संरक्षणका लागि रणनैतिक योजनासहित अगाडि बढ्न थालेका छन्। देशभरि 7वटा जैविक मार्गहरू रहेका छन्। त्यसमध्येको बाँकेको कम्दी करिडोर अन्तर्गतको जैविक मार्ग एक महत्त्वपूर्ण जैविक मार्गका रूपमा रहेको छ। बाँके राष्ट्रिय निकुञ्ज हुँदै भारतको सोल्डुवा संरक्षण क्षेत्र जोड्ने यो एक महत्त्वपूर्ण जैविक मार्ग हो। यो 400 वर्ग किलोमिटर क्षेत्र जंगली भूभागले ओगटेको छ। संरक्षणका कामहरूलाई थप प्रभावकारी बनाउँदै भावी पुस्ताका लागि पनि जैविक विविधता संरक्षणमा जुट्न आवश्यक भएको डिभिजन वन कार्यालय बाँकेका सहायक वन अधिकृत नवराज शाही बताउँछन्।
जैविक मार्गको पनि पाटो भएको हुनाले, जैविक मार्ग कम्ती जैविक मार्गको पनि एउटा क्षेत्र भएको हुनाले हामी यो संरक्षण, सम्वर्धन र सदुपयोगको सिलसिलामा संरक्षणलाई पनि अलिक बढी जोड दिनुपर्ने अवस्था देखिन्छ। भोलि हाम्रा भावी सन्तानहरूले पनि हामीले अहिले जसरी चाहिँ यो प्राकृतिक स्रोतबाट हामीले सेवा लिइरहेका छौँ, प्राकृतिक स्रोतहरू उपभोग गरेर हामी आफ्नो जीविकोपार्जनलाई जसरी सहज बनाइरहेका छौँ, त्यसरी भोलि हाम्रा पुस्ताहरूले पनि यो कुराहरूलाई चाहिँ हामीले जसरी उपभोग गरेका छौँ त्यसरी उपभोग गर्न पाउने माहौल हामीले बनाउनु पर्नेछ।
संरक्षणमा टेवा पुर्याउनका लागि संरक्षित क्षेत्रभित्रका जीवजन्तु, लोप उन्मुख बोट बिरुवाहरूको संरक्षणका लागि विशेष योजना ल्याउन आवश्यक रहेको सरोकारवाला बताउँछन्।
संरक्षणको कुरामा पनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो सामुदायिक वनमा चाहिँ कति प्रजातिहरू वन्यजन्तु छन्, कति प्रजातिहरू चाहिँ जडीबुटी छन्, कति प्रजातिका रुखहरू छन् होइन, रुख बिरुवा, त्यसको एउटा चाहिँ प्रोफाइल बनाउनु पर्यो, एउटा जैविक विविधताको चाहिँ प्रोफाइल लिस्ट बनाउनु पर्यो, ताकि हाम्रो बाजेले देखेको कुनै एउटा यस्तो रुखको प्रजाति त्यो हामीले अहिले देखिरहेका छैनौँ, त्यो भित्रभित्रै लोप भइरहेको छ तर हामीलाई थाहा छैन, त्यसको रेकर्ड पनि छैन कुनै पनि। त्यस्तो खालको चाहिँ एउटा प्रोफाइल चाहिँ बनाउने चाहिँ बानी विकास गर्नु पर्यो। किन भन्दाखेरि त्यसले गर्दा भोलि हामीलाई कति सङ्ख्यामा छ हाम्रो जङ्गलमा त्यो पनि आकलन हुन्छ र त्यसलाई चाहिँ कतिको संरक्षण गर्न चाहिँ महत्त्व छ त।
जैविक विविधता र जलवायु परिवर्तनलाई अनुकूलन गर्नका लागि कम्ती करिडोरमा रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई जैविक विविधता संरक्षणका विषयमा केन्द्रित रहेर अध्यापन गराउन थालिएको नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधान अध्यापक बद्री पौडेल बताउँछन्।
छ। साना साना बालबालिकाहरूलाई उनीहरूको पाठ्यपुस्तक अथवा पाठ्यक्रममा केन्द्रित रहेर जैविक संरक्षणका सवालमा विभिन्न विषयवस्तुहरू समावेश छन्। ती समावेश भएका विषयवस्तुहरूलाई हाम्रो विषय शिक्षकहरूको माध्यमबाट जैविक संरक्षण गर्दा हुने फाइदा, बेफाइदा र मानव जातिलाई हुने फाइदा सँगसँगै मानव जाति अस्तित्वमा रहन र बाँच्नको लागि पनि वनस्पति त्यति धेरै महत्त्वपूर्ण छ कि त्यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने भोलि हामी नै आफै सङ्कटमा पर्ने हो भन्ने किसिमको ज्ञान बालबालिकाहरूले लिइरहेका छन्।
डिभिजन वन कार्यालयले सामुदायिक वन क्षेत्रभित्र वन्यजन्तुको आहारा व्यवस्थापनका लागि पोखरी निर्माण, जलाधार क्षेत्रको व्यवस्थापन, जल पंक्षीहरूको संरक्षण र नदी तटबन्धनका कामहरू अहिले गर्दै आएको छ। समुदाय स्तरमा संरक्षणका लागि सचेतनामूलक कामहरू हुन थालेका छन्। जैविक विविधता संरक्षणका लागि वडा कार्यालयले समेत सचेतना फैलाउने योजना रहेको जनप्रतिनिधि बताउँछन्।
तपाईँहरूलाई जति सक्दो सहयोगको अपेक्षा जति गर्नुहुन्छ सक्दो सहयोग हामी त्योबाट गर्न तयार छौँ।
सामुदायिक वनमा डढेलो नियन्त्रणका लागि कम्ती करिडोर अन्तर्गतका सामुदायिक वन क्षेत्रमा जीवजन्तुहरूको संरक्षणका लागि अग्निरेखा नियन्त्रण कार्यदल निर्माण गर्ने रणनीति ल्याएका छन्।
बाँकेमा वन डढेलोका कारण यहाँका सामुदायिक वनहरूमा जैविक विविधतामा समेत क्षति पुगेको छ। क्षति पुगेसँगै यहाँका सामुदायिक वनका उपभोक्ता डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले जैविक विविधता संरक्षणका लागि लागि परेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। खानेपानीको चरम अभाव रहेको पर्वतको फलेवास नगरपालिका 3 शङ्कर पोखरीमा बोरिङ मार्फत खानेपानीको आयोजना सञ्चालनमा आउने भएको छ। वडाका 3 स्थानमा जमिन मुनिको पानी बोरिङ मार्फत निकासी गरेर खानेपानीको व्यवस्था गर्न लागि हो। गएको वर्ष वडा नम्बर 3 बिष्टपानीमा बोरिङ मार्फत खानेपानीको सफल भएपछि चालु वर्षमा वडाका 3 स्थानमा बोरिङ मार्फत पानी निकालिएको हो। मल्याङदी खोला लिफ्ट खानेपानी आयोजनाको बजेट मार्फत बोरिङ गरेर पानी खुवाउन थालिएको हो।
लमाई खोलाबाट जुन अहिले 1-2 वर्षदेखिबाट सुरु भएको यो योजना पनि छ, यसलाई पनि हामीले सफल बनाउनु छ र यी बोरिङहरूलाई पनि ठाउँ ठाउँमा प्रयोग गरेर जुन खानेपानी ल्याएर हामीले यो शङ्कर पोखरीलाई खानेपानीमय, खानेपानी मात्र नभइकन सिँचाइको लागि पनि र यहाँ व्यवसाय, उद्यम व्यवसाय गर्नको लागि, सिँचाइको लागि र खेती किसानको लागि पनि हामीले यहाँ खाने पर्याप्त ल्याउन सकिनेछ, ल्याउनु हुनेछ, पहल गर्नुहुनेछ।
सम्पूर्ण यहाँका प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि साथीहरू अनि त्यसपछि उपभोक्ताज्यूहरू पनि धेरै आउनुभएको छ। यो उपस्थितिले शङ्कर पोखरीमा खानेपानीको अभाव महत्त्वलाई झल्काएको छ र त्यो निकट भविष्यमा यो चाहिँ पुरा हुँदैछ। शङ्कर पोखरीमा खानेपानीको अभावको चाहिँ पूर्ति हुँदैछ भन्ने पनि मैले एउटा झल्को चाहिँ पाएको छु है।
चालु वर्षमा धारापानी, मैदान र आखेत गरी 3 स्थानमा बोरिङ मार्फत पानी निकालेर वितरण थालिएको छ। 3 स्थानमा निकासी गरिएको बोरिङ चरम खानेपानी समस्या भएका शङ्कर पोखरीका आधा बस्ती समेटिने भएको छ।
धुरीलाई पानी खुवाउन हामी तयार हौँ। सबै कटिबद्ध लागौँ। तपाईँहरू सबैले कान समाउनुहोस्, उठबस गर्नुहोस्। म पनि कान समाएर उठबस गर्छु। शङ्कर पोखरीवासीले पानी खुवाउन पर्छ भन्ने मात्रै धारणा राख्नुहोस्। त्यसपछि यो पक्कै सफल हुनेछ र हाम्रो भूमिकोटले पक्कै पनि यो पानी निकाल्नुहुनेछ भन्ने प्रार्थना गर्दै।
पुरकोट र लिमीकोट जस्ता पहाडका टाकुरामा बस्ती रहेको शङ्कर पोखरीमा विभिन्न बस्तीमा 1000 घरधुरी रहेका छन्, जसमध्ये 600 घरले खानेपानी समस्या झेल्दै आएका छन्। पाल्पाको तानसेन बजारमा बिक्री हुने अधिकांश सामग्री उपभोग्य मिति सकिएको हुने गरेको पाइएको छ। उपभोक्ताको गुनासोपछि बजारमा गरिएको अनुगमनमा तोकिए भन्दा बढी मूल्य लिने गरिएको, अवैध रूपमा पसलहरू सञ्चालन भएको समेत फेला परेको छ। अनुगमनको क्रममा पसलहरू दर्ता नभएको, मूल्य सूची नराखी मनपरी दर रेटमा सरसामान बिक्री हुँदै आएको, लामो समयसम्म नवीकरण नभएको, गुणस्तरहीन वस्तुहरू बिक्री गर्दै आएको भेटिएपछि कारवाही अघि बढाइएको प्रशासनले जनाएको छ।
तपाईँहरूले चिसो कुराहरू चाहिँ म्याद हेरेर मात्रै राख्नुहुन्न तथा म्याद नागेको सामानहरू एक्सपायर जोन राखेर पछि फिर्ता गर्ने गरेर त्यसरी फिर्ता गर्न भनेर भनेका छौँ भने 3-4 नम्बर वडा माथि कैलाशनगर 5 नम्बर वडामा हामीले धेरै नै सामानहरू जफत गरेका छौँ।
अनुगमन टोलीले तानसेनको नगरपालिकाको 3, 4, 5 वडाको बजारमा अधिकांश किराना पसलमा अनुगमन गरेको हो। सो क्रममा बिस्कुट, चकलेट, कुरकुरे चाउचाउ, मिट मसला, तेल, आटा, मैदा, सुजी, चिउरा, चियापत्ती लगायतका म्याद नाघेका सामग्री फेला परेका छन्। कैफियत भेटिएपछि अनुगमन समितिले नियमित र आकस्मिक रूपमा बजार अनुगमनलाई निरन्तरता दिने निर्णय गरेको छ। प्रत्येक पसलमा ग्राहकले देख्ने ठाउँमा अनिवार्य रूपमा दैनिक रूपमा मूल्य सूची राख्न, उत्पादन मिति र उपभोग्य मिति हेरेर सरसामान खरिद बिक्री गर्न समेत सचेत गराएको छ। बुटवलको अटो भिलेजमा सैनिक जवानहरू समेत heavy engineering equipment mechanics advance तालिम लिएर आफ्नो सिपमा निखार ल्याउन जुटेका छन्। Butwal auto engineering association Rupandehi Lumbini तथा सेनाको विद्युत तथा यान्त्रिक शिक्षालय भक्तपुरको संयुक्त आयोजनामा तालिम सञ्चालन भएको हो। तालिम शुभारम्भ गर्दै नेपाल अटो मेकानिक्स व्यवसायी महासंघका अध्यक्ष जनार्दन गैरे र बुटवल अटो इन्जिनियरिङ रूपन्देहीका अध्यक्ष तुलसीराम नेउपानेले तालिमले अटो क्षेत्रमा भित्रिएका नयाँ प्रविधिबारे बुझ्न सघाउने विश्वास प्रकट गरे।
35 वर्ष मेकानिक गरेको व्यक्ति हुँ। मैले पनि छिमेर हतौडीले मैले काम गरेर एउटा इन्जिन खोल्न बाँध्न मैले सक्थेँ, तर के छ अहिले टुवाक्का हान्ने कारणले आवाज गर्छ किन छैन मलाई भन्छ। कम्प्युटर सिस्टम आइसक्यो, शिक्षा चाहिने बेला आयो, यो शिक्षामा चाहिने कुरो के छ भन्दा मन लगाउनु, ध्यान दिनु, शिक्षा कहिले पनि खेर जाँदैन। तपाईँहरूले जुन हाम्रो परिसरले तपाईँलाई जुन किसिमले हामीलाई सिकाउनु हुनेछ तपाईँहरूलाई र परीक्षार्थीहरूले शान्तिमूलक अनुशासन किसिमले तपाईँले यो शिक्षा लिनुभयो भने तपाईँहरू अहिले एकदमै भाग्यमानी मैले पाएको छु। अहिले छैटौँमा सातौँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, सातौँमा आउने व्यक्ति सबै भाग्यमानी हुनु पर्यो। भोलि बिहान तपाईँहरूले आफ्नो ग्यारेज खोलेर अरूलाई शिक्षा दिएर अरूबाट आफ्नो आर्जन गर्न सक्नुहुनेछ।
तालिम गर्दा हामीलाई BS4 अथवा BS6 अथवा CRT technology अलिकति फरक फरक नयाँ नयाँ जस्तो लागेको थियो। आज हामी पूर्ण रूपले यो CRT technology अथवा BS6 टेक्नोलोजीमा भिजिसकेका छौँ। हामी त्यसमा करिब करिब अब हामी जानकार भइसकेका छौँ। त्यसले गर्दा चाहिँ पहिलो तालिमको र अहिलेको तालिममा चाहिँ यहाँलाई लिने क्रममा, ज्ञान दिने क्रममा पनि सहज छ। म आफूले पनि आफू आफै प्राविधिक क्षेत्रको अथवा एउटा फ्युल इन्जेक्सन सिस्टमको काममा आफै मेकानिक्स भएको हिसाबले पनि त्यसमा अलिकति नयाँ टेक्नोलोजीसँग म जोडिएर काम गरिरहेको छु।
नेपाली सेनाका प्राविधिक सेनानी किशोर कुमार महतोले नयाँ प्रविधिसँगै सिपमा पनि निखार ल्याउन तालिम निकै महत्त्व राख्ने बताए।
त्यो प्रविधि युज गरेरै हाम्रो चाहिँ मेन्टेनेन्सको कामहरू भइरहेछ। र जुन यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन अहिले आएको नयाँ टेक्नोलोजीहरू छ, जसको ECM based टेक्नोलोजीहरू छ, जसले चाहिँ हाम्रो मेन्टेनेन्सलाई चाहिँ सजिलो पार्नुको साथसाथै त्यसमा चाहिँ थप चुनौतीहरू पनि सिर्जना भएको छ। त्यो रिजन भनेको हाम्रो यो टेक्नोलोजी सम्बन्धी दक्ष नलेज अभावको कारणले गर्दाखेरि जुन हाम्रो मेन्टेनेन्सलाई चाहिँ जति अहिले चाहिँ यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन जति सहज भएको छ।
तालिममा नेपाली सेनाका 4 जना प्रशिक्षक, 13 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो। वैशाख 16 गतेबाट सुरु भएको तालिम जेठ 22 गतेसम्म चल्नेछ। जेसिस बागलुङले जेसिस गाउँ भकुण्डेका विभिन्न स्थानमा फोहोर सङ्कलनका लागि फोहोर सङ्कलन गर्ने भाँडा डस्टबिन वितरण गरेको छ। पर्यटन प्रवर्धनका साथै पैदल यात्रीलाई फोहोर राख्ने ठाउँको अभाव नहोस् भनेर डस्टबिन वितरण गरिएको हो। बागलुङ जेसिसका अनुसार चौतारे डाँडा मावि, भैरव मावि, स्वास्थ्य चौकी, वडा कार्यालय, स्मृति पार्क, बराहा तालका लागि 17वटा फोहोर सङ्कलन गर्ने डस्टबिन वितरण गरिएको छ।
हामीले चाहिँ 2011देखि भकुण्डेलाई जेसिस गाउँ घोषणा गरेको, जस अनुरूप नै प्रत्येक वर्ष हामीले चाहिँ एउटा केही न केही कार्यक्रम चाहिँ गर्छौँ। हाम्रो जेसिसले एक वर्षको कार्यकाल हुन्छ, जसले गर्दा म मेरो यो अहिले अध्यक्ष हुँदै गर्दा मैले चाहिँ यो पटक हामीले चाहिँ यो पर्यटक प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले पैदल यात्रा हामीले चाहिँ हाम्रो बागलुङ जेसिसबाट हामी 20 जना सदस्य साथीहरू चाहिँ पैदल यात्रा गरेर भकुण्डे पुग्यौँ।
बागलुङ सदरमुकाममा आउने आन्तरिक तथा बाह्य पर्यटक एकपटक भकुण्डे पुग्ने गरेका छन्। भकुण्डेबाट वरिपरि धेरै हिम श्रृङ्खलाहरू देखिने भएको कारणले पनि यहाँ जाने पर्यटक बढ्दै गइरहेको देखिन्छ। स्थानीय तहले पनि पर्यटक लक्षित कार्यक्रम ल्याउन सकेको खण्डमा दिनहुँ सयौं पर्यटक भित्र्याउन सकिने देखिन्छ। कर्णाली प्रदेश सरकार र मध्यपश्चिम विश्वविद्यालयबीच नीति निर्माण तथा अध्ययन अनुसन्धान सम्बन्धी सम्झौता भएको छ। आइतबार एक कार्यक्रमका बीच मुख्यमन्त्री एमलाल कँडेल र विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशर सिंह राणाको उपस्थितिमा विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर नारायण प्रसाद पौडेल र प्रदेश सरकारका प्रमुख सचिव चुडामणि पौडेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अवधि 5 वर्ष रहेको छ। कार्यक्रममा मुख्यमन्त्री कँडेलले सम्झौता बमोजिमको कार्यहरू अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताए।
एउटाले निर्माण गरेको भए पनि त्यसको उपयोग सबैले गर्ने नीति नै लिएर जानुपर्ने हुन्छ। हामी जस्तो आर्थिक स्रोत कमजोर भएको एउटा अवस्थामा खालि पोलिसी निर्माण गर्ने निकाय मात्रै होइन, कतिपय तपाईँहरू पठन पाठनका निम्ति, अध्ययन अध्यापनलाई अगाडि बढाउनका निम्ति पनि कतिपय इन्स्टिट्युसनहरू, कतिपय निकायहरू, संरचनाहरू खोल्नु भएको छ भने हामी तिनलाई सरकारी संरचनाले पनि प्रयोग गर्न सक्ने गरी अगाडि बढ्न सकिने परिस्थिति निर्माण गर्न सकियो भने मलाई लाग्छ सरकार पनि सक्षम, युनिभर्सिटी पनि सक्षम बन्न सक्ने एउटा परिस्थिति निर्माण गर्न सकिन्छ।
विश्वविद्यालयका उपकुलपति राणाले सम्झौता पश्चात कर्णाली प्रदेशको समग्र नीति तथा अनुसन्धानको क्षेत्रमा अपेक्षित कार्यहरू हुने बताए। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सुनकोशी मरणी डाइभर्सन परियोजनाको सुरुङ निर्माण अन्तिम चरणमा पुगेको छ। तराई मधेसका विभिन्न जिल्लामा 12 महिना सिंचाई सुविधा पुर्याउने लक्ष्य रहेको आयोजनाले वैशाख 26 गते विशेष समारोहबीच सुरुङ छिचोलिने जनाएको छ।
दर्शकहरू, यो सिन्धुली जिल्लामा सञ्चालित सुनकोशी मरिन डाइभर्सन वैदेशिक आयोजनाको यो टनेल निर्माण सुरु गरिएको स्थल हो। यो टनेल निर्माणको क्रममा यहाँ सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को कुसुमटारबाट विगत 2079 साल असोजबाट यो 13.3 किलोमिटर सुरुङको निर्माण शुभारम्भ गरिएको थियो र सरकारले तोकेको 22 महिनाभन्दा अगाडि 19 महिनाको अवधिमा यो टनेल निर्माणको काम अहिले सम्पूर्ण रूपमा सम्पन्न भएर अब यो टनेल बोरिङ मेसिनलाई एक्जिट गराउने र यो ब्रेक थ्रो गर्ने तयारी गरिएको छ।
2079 सालको असोज महिनाबाट हामीले निर्माण कार्य सुरु गरेको हौँ।
अब हामीले यो 13.3 किलोमिटर टनेलको निर्माण कार्य करिब सम्पन्न गर्ने अवस्थामा पुगेको छौँ र यही आउँदो 2081 साल वैशाख महिनाको 26 गते हामीहरू यो टनेलको ब्रेक थ्रु गर्ने कार्यक्रम राखेको छौँ, जसमा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुनेछ र ब्रेक थ्रु टनेल सम्पन्न होइन, ब्रेक थ्रु पश्चात पनि त्यो टनलभित्र हामीले अरू विभिन्न किसिमका अरू टर्सरी लेभलका ग्राउटिङ, ग्राउन्ड पेनिट्रेसन रेडार होइन, त्यो गरेर एक्सरे गर्ने आदि इत्यादि कार्यहरू बाँकी नै रहेको छ।
विगतमा यो कुसुमटारबाट सुरुङ निर्माण गर्ने क्रममा टनेल बोरिङ मेसिन TBM बाट यो सुरुङ निर्माण गरिएको थियो र विगतमा विभिन्न बाधा व्यवधानहरूलाई छिचोल्दै सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना र यो सुरुङ निर्माणको ठेक्का लिएको चाइनिज ठेकेदार कम्पनी कोबेकले यो सुरुङ निर्माणको कार्यलाई छिटोभन्दा छिटो सम्पन्न गरेपछि अहिले सिन्धुली जिल्ला मात्र नभएर देशकै आर्थिक तथा सामाजिक क्षेत्रमा यसले परिवर्तन ल्याउने भएको छ।
टिबिएम स्टक हुन पुगेको थियो। त्यसमा चाहिँ हामीले विभिन्न स्वदेशी विदेशी प्राविधिकहरू र यसैसँग सम्बन्धित विज्ञहरूसँग परामर्श गरेर चाहिँ त्यसलाई चाहिँ निकाल्न सफल भएका थियौँ। वैशाख 26 गते चाहिँ यो टनेल विधिवत रूपमा चाहिँ ब्रेक थ्रु हुनेछ। तत्पश्चात चाहिँ सुरुङभित्र चाहिँ विभिन्न खालका कामहरू चाहिँ बाँकी छन्। तत्पश्चात चाहिँ हामीले यो सुरुङको चाहिँ स्क्यान गर्छौँ।
यो सुरुङ निर्माण समयमा सम्पन्न भएपछि यो सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरणको आयोजनाको लक्ष्य अनुसार 13.3 किलोमिटरको सुरुङबाट सुनकोशी नदीको पानीलाई यो स्थलमा झारेर 31 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको छ र सो पानीलाई मरिन र बागमती हुँदै तराईका सर्लाही, बारा, रौतहट, धनुषा, महोत्तरी लगायतका जिल्लाहरूमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने राष्ट्रको यो रूपान्तरण आयोजना अहिले छिटो सम्पन्न हुने आकलन गरिएको छ र यो सिन्धुली जिल्लाको यो सुनकोशी नदीमा बाँध निर्माण पनि अहिले तीव्र रूपमा अगाडि बढेको छ र समयभन्दा अगाडि नै यो सुरुङ निर्माण भइसकेपछि यसले देशको आर्थिक तथा सामाजिक विकासमा प्रत्यक्ष टेवा पुग्ने आकलन गरिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कुसुमटार, सिन्धुली।
अबको पालो एभिन्युज एट बिजनेस। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जान भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेका युवाले आफ्नो सेवा क्षेत्र परिवर्तन गर्न सक्ने भएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाले सूचना मार्फत कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रतर्फ रोस्टरमा रहेकाले सेवा क्षेत्र परिवर्तन गर्न सक्ने जानकारी गराएको हो। सो शाखाका अनुसार सेवा क्षेत्रका लागि तत्काल परीक्षा नगर्ने र हाल कृषि, पशुपालन र उत्पादनमूलक क्षेत्रमा अन्तिम चरणमा छानिएर रोस्टरमा रहेका नेपालीलाई क्षेत्र परिवर्तन गरी कोरिया जाने अवसर दिएको छ। शाखाको सूचनामा रोस्टरको अवधि 2024 डिसेम्बर 31 तारिकभित्र वा आगामी पुस 15 गते समाप्त हुने भएकाले इच्छुक व्यक्तिले रोस्टर परिवर्तन गर्न सक्नेछन्। शाखाका अनुसार 9428 जनाको नाम प्राप्त भएको छ। यदि कसैले पहिले नै रोजगारदाताले करार सम्झौता गरिसकेको वा रोस्टर अवधि समाप्त भइसकेको वा कुनै कारणले अयोग्य भएमा सेवा क्षेत्र परिवर्तन गर्न भने नपाइने शाखाले सूचना मार्फत स्पष्ट पारेको छ। रोस्टरमा रहेका कतिपय नेपालीको रोस्टर अवधि समाप्त हुने चरणमा रहेका कारण उनीहरूलाई क्षेत्र परिवर्तन गरेर भए पनि तत्काल रोजगारीको अवसर दिन लागि हो। जिल्ला कारागार कार्यालय भोजपुरका कैदीबन्दी रामप्रसाद दराई गाउँपालिकाले सोलर सेट हस्तान्तरण गरेको छ। कारागारमा रहेका कैदीबन्दीको सहजताको लागि गाउँपालिकाले सोलर सेट वितरण गरेको हो। विद्युत अवरोध भएको समयमा वैकल्पिक स्रोतका लागि गाउँपालिकाले 70,000 बराबरको सोलर सेट वितरण गरेको गाउँपालिका अध्यक्ष थामबहादुर राईले जानकारी दिए। कैदीबन्दी तथा कारागार कार्यालयले गाउँपालिकामा माग गरे अनुसार राम्रो क्षमताको सोलर सेट वितरण गरेको उनको भनाइ छ। वितरण गरिएको सोलरको सही सदुपयोगको लागि ध्यान दिन उनले आग्रह गरे। गाउँपालिकाले आवश्यकताको आधारमा माग भए अनुसार विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको उनले बताए। गाउँपालिकाले सोलर वितरणले सहजता भएको कारागार कार्यालयका चौकीदार भीमसेन राईले बताए।
विद्युत अवरोध भएको अवस्थामा निकै समस्या हुने गरेकोले सोलर जडान पश्चात सहजता हुने उनको भनाइ छ। कारागार कार्यालय भोजपुरमा 4 महिला, 1 आश्रित नाबालिग र 103 पुरुष गरी 108 जना कैदीबन्दी रहेको जेलर केशव प्रसाद खनालले जानकारी दिए। कार्यालयको अनुरोधलाई स्वीकार गरेर गाउँपालिकाले गरेको सहयोगले कामकाजमा सहजता हुने उनको भनाइ छ। अबको पालो कृषि खबर। आकाशे वर्षा नहुँदा चैते धान सुक्न थालेपछि तराई मधेसका किसान चिन्तित बनेका छन्। चैते धान रोपेदेखि पानी नपर्दा खेतमा धाँजा फाटेको छ। यो वर्ष जिल्लामा चैते धान खेती विस्तार भएको अवस्थामा सुरुमै खडेरीले प्रभाव पारेको हो। सर्लाहीको लालबन्दीमा यो वर्ष दोब्बर बढी क्षेत्रफलमा चैते धान रोपिएकोमा आकाशे वर्षा नहुँदा बाली प्रभावित बनेको कृषि शाखाको भनाइ छ। वर्षा नहुँदा पानीको लेयर नै कम भएर स्यालो ट्युबवेलमा समेत पानी आउन छाडेकाले चैते धानलाई सिंचाईको समस्या भएको छ। सिंचाईको सुविधा भएको ठाउँमा मात्रै चैते धान खेती हुने गरेको, तर आकाशे वर्षा नै नभएर पानीको लेयर तल जाँदा समस्या परेको किसानले बताएका छन्। चैते धानबाट राम्रो आर्जन भएपछि धेरै किसानले यो वर्षदेखि चैते धान लगाउन थालेकोमा यो वर्ष नै वर्षाले साथ नदिँदा चिन्ता थपिएको छ। गर्मी अत्याधिक बढ्नुका साथै लामो समयदेखि वर्षा पनि नभएपछि वीरगञ्ज महानगरमा यस वर्ष पनि चापाकलहरू सुक्न थालेका छन्। खास गरी महानगरका सहरी क्षेत्रका वडाहरूमा चैत अन्तिम सातादेखि चापाकलहरू सुक्न सुरु भएको हो। यो क्रम अहिले झनै बढ्दै गइरहेको छ। चापाकलहरू सुक्न थालेपछि खानेपानीको समस्या फेरि विकराल बन्दै गइरहेको छ। वीरगञ्ज महानगरपालिकाले पनि केही साता यता महानगर क्षेत्रमा चापाकलहरू सुक्न थालेको र त्यसले खानेपानीको समस्यासँग महानगरवासी जुधिरहेको जनाएको छ। छिटै वर्षा नभएमा आगामी दिनमा पिउने पानीको समस्या झनै विकराल हुने अवस्था रहेको छ। गत वर्ष चापाकलहरू सुकेर समस्याग्रस्त बनेका वडाहरूमा यसपटक अझ धेरै पिउने पानीको समस्या हुन सक्ने महानगरको चेतावनी छ। वीरगञ्ज महानगर क्षेत्रमा यसअघि सामान्यतया पानीको सतह 27-28 फिट भेटिने गरेकोमा अहिले 30-35 फिट तलसम्म पुगेको भन्दै उनले पानीको सतह अझ घट्न सक्ने सम्भावना औल्याइएको छ। चापाकलहरू सुकेर पानीको समस्या हुन थालेपछि यस वर्ष पनि महानगरपालिकाले विभिन्न वडाहरूमा डिप बोरिङ जडान गरिरहेको छ। अधिकतम 350 फिटसम्मको गहिराईमा मात्र डिप बोरिङ जडानका लागि महानगरले अनुमति दिने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। दाङको राजपुर गाउँपालिका 7 हाटवास गाउँमा आगलागी हुँदा 24वटा घर जलेर नष्ट भएका छन्। आगलागीले अरू 10वटा गोठ समेत जलेर नष्ट भएका हुन्। गाउँमा रहेका 25वटा घरमध्ये 24वटा जलेर नष्ट भएपछि पीडितको बिचल्ली भएको छ। अन्नपूर्ण गाउँपालिका 6 घारमा हाई भोल्टेज करेन्ट प्रवाह हुँदा 60 घरमा क्षति पुगेको छ। 5 जना घाइते भएका छन्। आइतबार विद्युतको मुख्य र वितरण लाइनमा उच्च गतिको विद्युत प्रवाह भएर घारको ओडारे, भवानीथान, भुन्या, इदार, बिरौटा टोलका घरमा क्षति भएको हो। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा बढिरहेको छ। लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। तराईका भूभागहरूमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना भएकाले आवश्यक तयारी र सतर्कता अपनाउन अनुरोध गरिएको छ। गृह मन्त्रालयले विद्यार्थी बोक्ने सवारी साधनको गति निर्धारणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेको छ। कानूनमा तोकिएको भए सोही अनुसार कार्यान्वयन गर्न र नतोकिएको भए प्रति घण्टा 40 किलोमिटर तल हुने गरी गति निर्धारण गर्न गृहले भनेको छ।
साताको दोस्रो कारोबार दिन आज नेपाली बजारमा सुनको भाउ तोलामा 400ले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,37,200 रुपैयाँ र तेजाबी सुनको मूल्य 1,36,550 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने प्रति तोला 5 रुपैयाँले बढेर 1,665 रुपैयाँ पुगेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले विपदजन्य अवस्थामा गर्नुपर्ने उद्धार तथा राहतका लागि पालिकाहरूलाई सहयोग गर्न, सबल बनाउन तथा आवश्यक सामग्रीहरूको व्यवस्था गर्न प्रदेश तथा संघीय सरकारका सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। गर्मी र सुखापन बढेसँगै देशमा विभिन्न भागमा आगलागी एवं डढेलोका कारण जनधनको व्यापक क्षति पुगेको भन्दै आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएको हो। मन्त्री पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको बताएका छन्। सम्मेलनमा सहभागी हुन दात्री निकाय तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै उनले सम्मेलन सफल भएको बताएका हुन्। विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उनको भनाइ छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, मधेस र कोशी प्रदेशका केही र बाँकी भूभागको थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:25 भयो भने सूर्यास्त 6:36 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।